नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईले दिनमा कति कप चिया पिउनुहुन्छ? 1 कप, 2 कप, 3 कप या कति? यदि तपाईले दिनमा 3 कप भन्दा बढी चिया पिउनुहुन्छ भने स्वास्थ्य समस्या देखिन सक्छ है। समयमै सजग रहनुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हालसालै ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एक अध्ययनका अनुसार धेरै चिया पिउँदा क्यान्सर जस्तो गम्भीर रोगको सम्भावना रहने तथ्य बाहिर आएको छ। त्यसो त चिकित्सकहरूले दिनमा 3 कप भन्दा बढी चिया पिउन नहुने बताउँछन्। धेरै चिया पिउँदा क्यान्सरका अलावा शरीरमा विभिन्न स्वास्थ्य समस्या देखिन सक्छन्। आउनुहोस्, म आज तपाईमाझ दिनमा कति कप चिया पिउनुहुन्छ, धेरै चिया पिउँदा हुन सक्छ क्यान्सर भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस्, यस्ता छन् धेरै चिया पिउँदा शरीरलाई हुने नकारात्मक असरहरू। नम्बर 1, निकै तातो चिया छिटो छिटो पिउँदा मुख र पेटमा समस्या देखिन सक्छ। यस्तो बानी लामो समयसम्म भयो भने खानाको नली, आन्द्रा र पेटको क्यान्सर समेत हुन सक्छ। नम्बर 2, चियामा फ्लोराइड भन्ने तत्त्व उच्च मात्रामा रहेको हुन्छ। त्यसैले धेरै चिया पिउने व्यक्तिमा हड्डी कमजोर हुने समस्या देखिन्छ। नम्बर 3, यस्तै धेरै चिया पिउने व्यक्तिलाई पटक पटक पिसाब गर्न मन लाग्छ। यसो हुँदा शरीरबाट सोडियम, पोटासियम जस्ता खनिज पदार्थ शरीरबाट बाहिर निस्कन्छन्, जसका कारण शरीरमा कमजोरीपनका साथै विभिन्न खाले स्वास्थ्य समस्या देखिन्छन्। नम्बर 4, चियामा टेनिन र टायलिन नामका तत्त्व पाइन्छन्, जसको अत्यधिक सेवनले अपचका साथै पेट सम्बन्धी समस्या देखिन्छन्। नम्बर 5, चियामा क्याफेन भन्ने तत्त्व उच्च स्तरमा रहन्छ, जसले मस्तिष्कको क्षमता कमजोर बनाउँछ। नम्बर 6, चियामा चिनीको मात्रा हुने भएकाले चिया धेरै पिउने व्यक्तिको दाँतमा समस्या देखिन सक्छ। नम्बर 7, चिया बनाउँदा चियापत्ती, दुध, चिनी र पानी एकसाथ हालेर पकाउँदा विषाक्त पदार्थ उत्पन्न हुन्छ। त्यसैले चिया बनाउँदा पहिला पानी हाल्ने र चिनी राखेर उमाल्ने, त्यसपछि चियापत्ती हाल्ने र अन्तमा दुध हाल्ने गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।